11 नोभेम्बर 2025। हामी सबै यस्तो खुसी खोजिरहेका छौँ नि, होइन र? जुन कहिल्यै नओइलाओस्, सधैँभरि टिकिरहोस्। आजको मुरलीमा हामी त्यही गहिरो रहस्य खोतल्दैछौँ, कसरी मायाको भ्रमलाई जितेर जीवनमा त्यो स्थायी खुसीको अनुभव गर्न सकिन्छ। अब मुरलीमा एउटा गहिरो प्रश्न छ। त्यस्तो के होला जसलाई पाउन मेहनत पनि लाग्छ, तर त्यही कुरा नै हाम्रो खुसी र बाबासँगको सम्बन्धको जग पनि बन्छ? सोच्नुहोस् त, यो यात्राको पुरै रहस्य नै यही प्रश्नमा लुकिएको छ।
यसको उत्तर सुन्दा जति सरल लाग्छ त्यति नै शक्तिशाली छ। त्यो साँचो खुसीको मूल फुटाउने एउटै अभ्यास छ, आफ्नो प्यारो बाबालाई मनैदेखि, एकदमै दिलैदेखि निरन्तर याद गर्नु हो। यही याद नै त्यो शक्ति हो जसले हाम्रो खुसीको पारालाई सधैँ माथि चढाइराख्छ, कहिले ओर्लिन दिँदैन।
एकछिन कल्पना गरौँ त, जब मनको हरेक कुनाबाट केवल बाबा शब्द निस्कन्छ, तब शरीरमा कस्तो अनौठो खुसीको लहर दौडिन्छ, रोमाञ्च खडा हुन्छ। यो कुनै सामान्य अनुभव होइन। यो त त्यो बलियो किल्ला हो जहाँ बसेर हामी मायाको हरेक आक्रमणलाई सजिलै जित्न सक्छौँ। तर यो खुसीको बाटो सधैँ सोझो भने छैन। हाम्रो सबैभन्दा ठूलो सङ्घर्ष सुरु हुन्छ देह अभिमानबाट। बाबाले भन्नुहुन्छ, मायाले हामीमाथि आक्रमण गर्ने सबैभन्दा शक्तिशाली हतियार नै यही हो, म यो शरीर हुँ भन्ने भ्रम। हो, मायाले बारम्बार हामीलाई यही एउटा भ्रमको जालमा फसाउन खोज्छ, म यो शरीर हुँ। अनि जब हामी यो भ्रममा पर्छौँ, तब हाम्रो मनभित्र एउटा ठूलो युद्ध सुरु हुन्छ र यही युद्धले हामीलाई बाबाको यादबाट टाढा कता हो कता पुर्याइदिन्छ।
अब हेर्नुहोस्, यी दुई अवस्थाहरू बीच कति ठूलो फरक छ, आकाश र पाताल जस्तै। एकातिर जब हामी देह अभिमानमा हुन्छौँ, मनमा तुफान चल्छ, हामी कर्मको बन्धनमा बाँधिन्छौँ र जीवनमा दुःखै दुःख अनुभव हुन्छ। तर अर्कोतिर जब हामी आफूलाई आत्मा सम्झन्छौँ, तब बाबाको याद आफै आउँछ, जीवनमा निरन्तर खुसी छाउँछ र हामी आफ्ना कर्मका मालिक बन्छौँ। बाबाले हामीलाई एउटा कुरामा ढुक्क पार्नुहुन्छ। यो ज्ञानको यात्रामा मनमा तुफान चल्नु एकदमै सामान्य हो। कहिलेकाहीँ त यस्ता यस्ता विचारहरू पनि आउँछन् जुन अज्ञानकालमा कहिले आएकै थिएनन्। यस्तो हुँदा आफू त युद्धको मैदानमा एक्लै छु जस्तो लाग्न सक्छ। तर बाबा भन्नुहुन्छ, नातिनुहोस्, यो त हाम्रो आध्यात्मिक प्रगतिको एउटा महत्त्वपूर्ण हिस्सा हो।
त्यसो भए यी तुफानहरूलाई जित्ने कसरी त? हो, यसको लागि बाबाले हामीलाई एउटा अचूक विधि दिनुभएको छ। त्यो हो देही अभिमानी बन्नु, अर्थात् सधैँभरि आफ्नो आत्मिक स्वरूपमा स्थित रहनु। अब देही अभिमानी हुनु भनेको के हो? यो भनेको अरू केही होइन, बस निरन्तर एउटै स्मृतिमा रहनु हो। म यो शरीर होइन, म एक आत्मा हुँ र म स्वयं परमात्मा बाबाको सन्तान हुँ। यही एउटा स्मृति, यही एउटा सोच नै मायाको हरेक प्रहारबाट बच्ने हाम्रो सबैभन्दा शक्तिशाली ढाल हो।
बाबाले यो अवस्थामा पुग्नको लागि तीनवटा एकदमै सरल चरणहरू सिकाउनु भएको छ। पहिलो, दिनभरि आफूलाई म आत्मा हुँ भनेर सम्झनु। दोस्रो, त्यही आत्मिक स्मृतिमा टिकेर बाबालाई याद गर्नु, उहाँसँग मिठो सम्बन्ध जोड्नु। र तेस्रो, यही यादको शक्तिले आफ्ना सबै कर्मेन्द्रियहरूलाई नियन्त्रणमा राख्नु, ताकि कुनै पनि भूल वा विकर्म नहोस्।
बाबा हामीलाई के भन्नुहुन्छ भने, मनमा आउने तुफानसँग डराउनु पर्दैन। ती त केवल बादल जस्तै हुन्, एकछिन आउँछन् अनि फेरि आफै जान्छन्। हाम्रो ध्यान ती विचारहरूमा होइन, आफ्नो कर्ममा हुनुपर्छ। हाम्रो हरेक कर्म श्रेष्ठ र पवित्र रहोस्, बस यति कुरामा मात्र ध्यान देऊ। अब जो जो यो मार्गमा दृढ भएर हिँड्छन्, उनीहरूका लागि बाबाले धेरै ठूलो आश्वासन र वरदान पनि दिनुभएको छ, किनभने यो यात्राको फल साँच्चीकै नै अत्यन्तै मिठो छ। आखिर यो सानोतिनो मेहनतको फल के हो त? फल हो पुरै आधा कल्पको लागि स्वर्गको राजाई। हामीले यस्तो संसारको वर्षा पाउँछौँ जसलाई अमरलोक भनिन्छ। सोच्नुहोस् त, एउटा यस्तो दुनियाँ जहाँ दुःख, अशान्ति र मृत्युको नाम निशानसम्म पनि हुँदैन। त्यहाँ केवल सुख, शान्ति र प्रेम मात्र हुन्छ। आजको वरदानले त हामीलाई इन्द्रियहरूभन्दा पनि परको सुख, अर्थात् अतीन्द्रिय सुख अनुभव गर्ने विधि सिकाएको छ। जसरी माछा सागरमा डुबुल्की मारेर आनन्दित हुन्छ, ठिक त्यसरी नै हामी पनि शुभ चिन्तन गरेर ज्ञानको सागर अर्थात् बाबामा समाहित हुन सक्छौँ अनि त्यो अलौकिक अवर्णनीय सुखको अनुभव गर्न सक्छौँ।
यो कुनै साधारण पढाइ वा शिक्षा होइन, यो त एउटा ईश्वरीय विश्वविद्यालय हो।
बाबा भन्नुहुन्छ, यहाँ पढेर हामी गुणहरूले रित्तिएको भिखारी अवस्थाबाट सिधै विश्वको राजकुमार बन्ने योग्यता हासिल गर्छौं। कति ठूलो परिवर्तन!
र अन्त्यमा आजको यो सुन्दर स्लोगनलाई मनमा राखौं। हाम्रो लक्ष्य के हो भने हाम्रो अनुहार, हाम्रो व्यवहार नै एउटा यस्तो हिँड्ने डुल्ने सङ्ग्रहालय बनोस् जसलाई देखेर हरेक आत्मालाई उनीहरूका पिता ज्योतिबिन्दु बाबाको याद आओस्। हाम्रो जीवन नै बाबाको परिचय बनोस्।